Hello guys, it's me Khagendra Singh Vlogs. हजुरहरूलाई welcome new भ्लग्समा। हामी चाहिँ आज बुटोलदेखि काठमाडौँको यात्रा। हामी सब केटाहरू सामान आफ्नो होस्टेलदेखि होस्टेलसम्म लगाएको, 3 महिनापछि सामान बोकेर हिँड्न लागेको। Let's go move guys.
मैले अगाडिसम्म मात्रै
सामान टेम्पोमा लिएर बस पार्क, बस पार्कबाट गाडीमा जाने हो।
साँच्चै विश्वास भएन म गाउँ जान्छु।
गाइस, हामी चाहिँ 3 महिनापछि होस्टेल छोडियो सब ग्रुपले। नरमाइलो लाग्यो 3 महिनाको बसाइपछि होस्टेल दिदीहरूसँग रमाइलो गरेर बसेको होइन। राम्रो हुनुहुन्थ्यो होस्टेल दिदीहरू नि, सब कुरामा सपोर्टिभ हुनुहुन्थ्यो। आज छोडेर गयो। यो हाम्रो पुरा प्याकिङ छ सामानहरू। अहिले चाहिँ हाम्रो कलेजबाट नै गाडी आएको छ लिन, गाडीमा चढेर जाने हो। ऊ चाहिँ गाउँ जान लाग्यो, हामी चाहिँ काठमाडौँ। ओपन भएछ होइन। हिजोको आन्दोलनपछि सब स्टुडेन्टहरू चाहिँ रोडमा भेटिरहेको छ बिहान बिहान, मर्निङ टाइम पनि यति बिहान होइन। अहिले चाहिँ 6 बजेको बिहान। हाम्रो यो सामान पुरा प्याक छ, यो टेम्पो प्याक छ। यो गाइस, यो बुटोल बस पार्क एरिया सामान आयो यहाँ, यो सामान छ। हेलो महाराज, काठमाडौँ सामान रेडी झार्न लाग्छौँ हामी। हाम्रो केटाहरू यो सामान बोकेर रेडी भइरहेको छन् गाइस।
यो काठमाडौँ
काठमाडौँ
काकाको भ्लग चलिरहेको भने अहिले हामी काकालाई राम्रो सपोर्ट गरिरहेको भने।
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ मैं पिघल गया।
गइरहेको
गाडी कुरिरहेको अवस्था, मन्छे म्याम आउनु भएको छैन। मन्छे म्यामले हामीलाई 6 बजे बोलाएर धोका दिनुभएको छ। मन्छे म्यामले भ्लग हेर्नु भने धोका भएको छ।
ल ल बोल,
यहाँ बस पार्कमा छौँ। यहाँ सल्ना आऊ हाम्रो भ्लगमा
स्वागत छ।
स्वागत छ तिमीलाई। यो चाहिँ मेरो बहिनी सल्ना हो होइन। यिनी राम्ररी छिन् हेर्न, हाँस्दा नि हाँस्छ तर रुन नि रुइहाल्छिन् फेरि।
को छ कसले दिन
यिनी बोयफ्रेन्डलाई भेट्नलाई धेरै आत्तिरहेको छिन्।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
तडप हाम्रो चाहिँ अब यो सिनारी यस्तै छ।
चल।
हाम्रो चाहिँ मुन एसी भन्ने गाडी छ, एकदम राम्रो डिलक्स छ भन्ने सुनेको छु होइन। एकदम एसीको सस्पेन्सनवाला गाडी हो अरे। काठमाडौँ जाँदैछौँ गाइजहरू। ल अब स्टे टुन है गाइजहरू।
सन्जी ब्रो, कहाँ जान लागेको
काठमाडौँ।
यात्रामा? Lover boy, hello lover boy.
हाम्रो क्लासको कपाल हो। अब यस्तो भन्दाखेरि यति नै हो।
हाम्रो बोइज एन्ड गर्ल्स अल ग्रुपको सामान हो यो। बोइज एन्ड गर्ल्सको होस्टेल। आज होस्टेल सबले छोडेर काठमाडौँ बुटोलदेखि काठमाडौँ जानको यात्रा हो सब ग्रुपको यात्रा। मन एससी काठमाडौँ। कस्तो छ भित्रको? आऊ बब्बाल छ यहाँ, सिटहरू खतरा खतरा छ यार। यो गाडीमा हाम्रो यात्रा छ। ल गाइस बसिहाल्यो हो।
बस्नु ठुलो ठाउँ
यो टक्क
झेल खोल्ने नमिल्ने रहेछ यो पनि। झेल नखोल्न, झेल खोल्ने
झ्याल त खुल्लो हुनु पऱ्यो यार। ल यति बेला 6 बजेर 26 मिनट गयो। अब हाम्रो चाहिँ कति बजी गाडी हुन्छ? ए बस रहेछ, राम्रो छ बस। सामान प्याक भएर अब चाहिँ भित्र जान लागेको गाडीभित्र। त्यो चबाउँदै छैन यार, ठिक छैन बनाएर
वातावरण मिलाउनु।
यात्रा स्टार्ट।
सिङ्गल हो
भने
के त या।
डोरी हान्नु के गीत गा,
काका भ्लग
डोरी हान्न डोरी।
काका सेल्फी हाल्नु न एकचोटि, सेल्फीबाट म एक शब्द बोल। हामी चाहिँ बुटोलबाट हिँडिसकेको छौँ भने पानी परेर स्थिति भने अलि माहौल अलिकति चिसिएको छ होइन। र हाम्रो काका हाम्रो साथमा हुनुहुन्छ। हामी एकदम अब भ्लगमा स्टे टुन भइराख्नुहोस् होइन। हामी अब चितवन पुग्छौँ, चितवन पुगेपछि काठमाडौँ अवश्य पुगेर भिडियो बनाउने छौँ। अहिलेलाई चाहिँ हामी नवलपरासी भन्ने ठाउँमा छौँ। हाम्रो उता भतिज हुनुहुन्छ।
ओ के छ यार, हामी काठमाडौँ जान लाग्यो, पानी पर्दैछ के।
कहाँ हो नेक्लेबल?
ल बेजोक भइदियो।
काकाको मोबाइल हाइज्याक भइसकेको छ। म भ्लग बनाउँदैछु अहिले, मैले ह्यान्डओभर लिएको छु। काका कस्तो लागिरह?
बेस्ट।
बेस्ट। काका जाममा सुरु भयो त, अब के गर्ने?
जाममा छु अहिले, यस्तो पानी परिरहेको छ।
हामी चाहिँ अहिले जाममा छौँ होइन। काकास भ्लग हो यो। हाम्रो टङ्ग सर हुन्छ, टङ्ग सर काकास भ्लगमा के
जाममा परेर बिहाल्छ कि सबको
यहाँ बिहाल छ, यहाँ कन्डिसन खराब छ होइन।
यता पनि कन्डिसन
यहाँ सल्लाह कस्तो लागिरहेको जाममा परेर भन। आज सल्लाह खुसी छ काठमाडौँ जानु पाएर होइन। अब यो हामीलाई हाम्रो कन्डिसन अहिले खराब छ, गीत बजिरह यिनी छन्, यी न्याक्लेवाल, ए न्याक्लेवालहरू यहाँ
आओ फेरि पनि यिनीहरूको पुरै जम्दैछ। I love you. आओ।
भने हाम्रो चाहिँ जोस जाँगर छुट्टै छ। हामी छिटै सकेसम्म हामी 1 बजीतिर काठमाडौँ पुग्न खोज्छौँ, पुगेनौँ 10 बजी नै पुग्ने हुन्छौँ। त्यही कारणले गाइजहरू स्टे ट्युन है, स्टे ट्युन।
चितवन खाना खान लाग्यो यतिखेर, सब राम्रो खाना खाने टाइम बिहान 11 बजी। यो फाइनली गाइस खाएर बचियो, भोकबाट लास्ट भोक लागेको थियो, खाना खाएर बचियो। अब खानासाना खाएर अब जाने हो सिधै हाम्रो यात्रा काठमाडौँतिर। हामी चाहिँ खानासाना खाएर लाग्यो गैँडाकोट। यति बेला गैँडाकोटको खाना चाहिँ मिठो रहेछ होइन। टक
हामी चाहिँ फेरि अब खाना खाएपछिको अपडेट हो यो चाहिँ। हामी चितवनबाट अगाडि बढिसकेका छौँ। कस्तो थियो खाना काका?
बेस्ट रोटी टक्क लगाएर
बेस्ट थियो। अब हाम्रो यता छन् टङ्ग सर, खानाको रिभ्यू दिउँ
खाना पनि ठिकै ठिकै थियो।
खाना। अब हामी खाना खाएर अब काठमाडौँतर्फ जाँदैछौँ भने
छ त यहाँ हेर्छु त।
सब आफ्नै आफ्नै ताल, आफ्नै आफ्नै पारा, आफ्नै आफ्नै चिज,
के अरे छोटु,
सब आफ्नै पारा।
छोटुलाई के भइगयो आज? पारा भन्न लाग्छ छोटु, पारामै छ।
प्रतिनिधि सभाबाट झिन्नुभएको सांसद
स्वतन्त्र
यो नारायणघाट बजार पनि ठुलो रहेछ। नारायणघाट बजार यहाँबाट घर जानु तपाईँको जनकपुर होइन? म जनकपुर घुम्न आयो भने म्यासेज गर्छु दिदी, म यस्तो ठाउँमा जानु छ, त्यहाँ जानकी मन्दिर स्पेसियल छ। केराबारी दर्याङ दुर्याङ, केराबारी करेङ कुरेङ, मकैबारी दर्याङ दुर्याङ भन्ने आइछ। वाउ केराबारी। हामी यति बेला भरतपुर 29 जुगेडी भन्ने ठाउँमा छौँ।
काठमाडौँमा पानी परिरहेछ, यहाँ चाहिँ घाम लागिरहेछ होइन, यस्तो चर्को घाम लागिरहेछ। अब हामी चाहिँ अब काठमाडौँ जानुपर्ने हुन्छ।
काकालाई सोध्नु न कति
एउटा वाइफाई खोल्न गएको त्यो पागल कहाँ हरायो? सबजना फ्याक भान मरेको नुन खाएको कुरा जस्तो झोक्राइसक्यो हान। कस्तो लागिरहेको हजुरलाई काठमाडौँ जान पाउँदाखेरि भन्नुहोस्? तपाईँहरूको धेरै धेरै हो कि थोरै खुसी?
एकदम खुसी लागिरहेको छ। धेरै धेरै धेरै।
उनको बोयफ्रेन्डसँग बोलिरहेको जस्तो छ, तर हामीलाई केही छैन। जो जो जसको बोयफ्रेन्डसँग बोल्यो नि, जो जोसँग बस्यो, we are single life rocks हो होइन। त्यही कारणले अब स्टे ट्युन है गाइजहरू, हामी अब अपडेटहरू दिइरहेको छौँ। अहिलेको लागि हामी अगाडि बढ्दैछौँ।
बाई बाई। गाडीमा यस्तो यस्तो गीत बजिरहेको छ, विजयले हिँडिरहेको छ। हेलो गाइज, हामी यति बेला चाहिँ धादिङ क्रस लाग्यौँ। यहाँ खाजा खानको लागि चाहिँ गाडी रोकेको छ। यहाँ हाम्रो केटाहरू सब सेलमा छन्, खाजा खान लागिरहेको छन्। भोक लागेन, धेरै गाह्रो भयो यो जामले, धुवा धुलोले गर्दा अति नै गाह्रो छ। यति दामी सुन्दर ठाउँ छ यहाँ, एक्सप्रेस गर्दा हुन्छ। यस्तो ब्युटिफुल सुन्दर गाउँ ठाउँमा आइपुग्यौँ हामी यति बेला। सिसो सिसो काङ्ग्रा साङ्ग्रा खानु पऱ्यो। यहाँ काङ्ग्रा साङ्ग्रा खाने एउटा दुइटा हिँड्ने, सिसो काङ्ग्रा खाने हिँड्ने हो गाइस। धुवा धुलो जाम छ बाटोमा,
मुगलिन पुग्न लाएर अब पुगेको छैन, पुग्न पुग्छु अब।
2 घन्टा लाग्छ। हरियो काङ्ग्रा गाडीमा खुवायो, टक्क खानु पऱ्यो।
भोलि कामरा कयङ कयङ मकैबारी दर्याङ दर्याङ हुने बच्चाहरू यहाँ काङ्ग्रा खाइरहेछन्। कल सल काङ्ग्रा साङ्ग्रा खाइरहेको अवस्था छ यहाँ चिल पाराले। उता
काका
दिएन गर्न त ल ल।
गाइज हामी चाहिँ अब धादिङमा खाजा खान लागिसकेका छौँ, काँक्रा खाँदैछौँ। खगेन जोशीजी काँक्रा खाँदा कलमा खानु सिंहजी उहाँले काँक्रा खान लाग्यो।
हामी चाहिँ अब यहाँ धादिङ क्रस सरी भइसक्यो।
काँक्रा जहाँ गयो भने खानुपर्छ, यस्तो हाइड्रेट है। अब हामी 1-2 घन्टामा काठमाडौँ पुग्छौँ। पुष्टि है त गाइजहरू। त्यो भर्खर होइन काँक्रा खाएर गाइजहरू अब हामी फिल्डमा उत्रिसकेका छौँ। अब हामी लाग्ने छौँ। हामीलाई भर्खर मान्छे म्यामबाट धम्की आइसकेको छ। अब यो भ्लगमा हुन्छ कि हुँदैन होइन। काका कस्तो लागिरहेको धम्की? अब हामीले भर्खर काँक्रा खायौँ, अब धम्की दिएपछि त अब के गर्नु, भ्लगमा हाल्नु पऱ्यो।
गाइस यस्तो रमाइलो रमाइलो भइरहेको छ यहाँ।
हामी चाहिँ फाइनल्ली काठमाडौँ पुगिसकेका छौँ थानकोट कटेर होइन। अहिले चाहिँ अब हाम्रो काका कलङ्कीमा झर्न लाग्नु भएको छ। काका अब कस्तो लागिरहेको 3 महिनापछि साथीहरूसँग अब कस्तो भयो बसाइ भन्नुहोस्, हल्का दुई शब्द जाओस्।
गर्मीमा यस्तो खतरा भयो।
काठमाडौँ त चिसो छ जस्तो लागिरहेको होइन।
काठमाडौँ त चिसो छ,
अब हामी होइन के भने कलङ्कीबाट उता उता गएर नयाँ बस्ता पुग्छौँ। नयाँ बस्ता पुगेर झरेर घर आफ्नो घर लाग्छौँ भने यहाँ कुपिँदा हुन्छ हाम्रो यो हाँसिरहनु भएको काठमाडौँ जान बान सब अब हामी छोडिदिइराखौँ। अब मजाले बिदा लिने हो, 10-15 गतेसम्म मजाले बस्ने हो। त्यसपछि बिस्तारै बिस्तारै जाउँला, केही छैन।
त्यसो सम्झिने हो 10-15।
पढाइ भनेको प्राथमिकता होइन, हामीले जिन्दगीको मोडमा अरू कुरा पनि सिक्नु छ, पढेन मात्रै हुँदैन। खगेनजी दुई शब्द बोलिदिनुहोस्, हाम्रो बसाइ कस्तो भयो?
हाम्रो बसाइ अब ठिकै भयो, तर अब थोरै गर्मी भयो, यस्तो खास छैन भएन, ठिक ठिकै रमाइलो भयो हाम्रो।
उसको त मजा भयो होला, कलेजको चेन्ज गरिरहेको थियो।
ल गाइजहरू है त, see you in the next vlog. Very very for thank you.